नमस्कार, खोजमुलक समाचार, सूचना र मनोरञ्जनका लागि तपाई हेर्दै हुनुहुन्छ क्रिएसन मिडिया नेटवर्कद्वारा सञ्चालित युट्युब च्यानल। तपाईहरुको साथमा नयाँ सामग्री लिएर आएको छु म एलबी थापा। अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि सँगै रहेको बेल आइकनलाई पनि तपाईकै वालमा नियमित अपडेट हेर्नका लागि दबाउन पनि नभुल्नुहोला। गौमुखी गाउँपालिका 5 प्युठानको छापे गाउँ। यहाँ पुगेपछि सबैले सोध्ने नाम एउटै हो, रुमानसिह कवरको घर कहाँ पर्छ? सुरुमा वैद्यका नामबाट परिचित उहाँको परिचय अहिले यतिले पुग्दैन, अहिले अलैँची कृषकका नामबाट प्रख्यात छ उहाँको परिचय। विगत लामो समयदेखि घरेलु उपचार गर्दै वैद्य पेसासँगै जडीबुटी पेसामा लाग्नु भएको हो उहाँ। सुरुमा 20 रुपैयाँ प्रतिदाना बिरुवा खरिद गरी उहाँले अहिले व्यावसायिक रूपमा अलैँची खेती विस्तार गर्नुभएको छ। 2065-66 सालबाट यो पेसामा लागे पनि कामको अनुभवसँगै 2069 सालदेखि अलैँची खेती व्यावसायिक रूपमा विस्तार गर्नुभएको हो। उहाँका अहिले बारीभरि राम हेर्ने अलैँची छन्। बारीमा अलैँची नर्सरी, पाखो बारीमा अलैँचीका बोट लटरम्मै हराभरा देख्न सकिन्छ। यो खेती उहाँले 1-2 रोपनीमा मात्र होइन, अहिले करिब 10 रोपनी क्षेत्रफलमा अलैँची खेती विस्तार गर्नुभएको छ। झाडी चिस्यान भएको ठाउँ र खेर गएको पाखोमा उत्पादन हुने अलैँची खेतीले उहाँलाई नाम र दाम दुवै दिएको छ। सुरुमा अलैँचीका बिरुवा लगाउँदा गाउँलेहरूले हिंसा र खिसी गरेको अझैसम्म भुल्नु भएको छैन उहाँले। घरको करेसा बारीमा सामान्य रूपमा फल्ने नफल्ने अनुमान गर्न बिरुवा किनेर विचार गर्न रोप्नुभएका उहाँको अनुभव निकै नै सङ्घर्षपूर्ण छ।
65-66 सालबाट मैले लगभग यो बिरुवा उत्पादन गर्नेको सोच राखेँ। 65-66 सालदेखि ट्राई गर्दा गर्दा 68 सालमा मलाई कृषि कार्यालयबाट त्यो बिरुवा उत्पादन गर्ने भन्ने एउटा उहाँहरूको प्लान रहेछ। त्यसमा एउटा नर्सरी बनाउनको लागि टनेल्न सहयोग गर्नुभएको थियो, बिउ खरिदिने, टनेल्न सहयोग गर्ने, बाँकी काम आफै गर्ने भनेर भन्नुभएको थियो। त्यो ट्राई गरेँ यो पाटोभन्दा तल्लो पाटोमा, त्यसमा ट्राई गरेँ। त्यतिका ज्ञान पनि थिएन, विज्ञ मान्छे पनि पाइनँ, एउटा गेडा पनि उम्रेन। अनि त्यसपछि बिरुवा नउम्रेको कारणले मैले अब बिरुवालाई ट्राई गर्नलाई इलामबाट कहाँ पाइन्छ अरे भन्ने त्यसको खोजी गर्न थालेँ। त्यस लगभग 69 साल 70 सालमा मैले इलामबाट सम्पर्क गरेर इलामबाट बिरुवा ल्याएँ। 12 रुपियाँ प्रति गोटा, 20 पहिले सुरुमा 20 रुपियाँ प्रति गोटा, त्यसपछि 12 रुपियाँ प्रति गोटा, त्यसपछि 10 रुपियाँ प्रति गोटा गरेर यहाँ लगभग 8-10 रोपनीमा यो जङ्गलमा, पल्तिर छ जङ्गलमा 8-10 रोपनीमा मैले अहिले बिरुवा लगाएको उत्पादन हुन लाग्छ। अहिले लगभग 1 क्विन्टल 1.25 क्विन्टल जति बिरुवा उत्पादन हुन थालेछ, ऊ दाना उत्पादन हुन थालेछ।
अलैँची खेती विस्तारका लागि जिल्ला कृषि विकास कार्यालयबाट सुरुमा नर्सरी बनाउनको लागि सहयोग पाए पनि सुरुका वर्ष उहाँलाई उपलब्धि हात परेन। त्यो वर्ष अनुभव मात्रै मिलेको बताउँदै उहाँले तर पनि हरेस नखाई त्यस पश्चात फेरि इलामबाट अलैँचीका बिरुवा खरिद गरी पुनः लगाउनु भएको थियो। उहाँ अहिले खुसी हुनुहुन्छ। गौमुखी गाउँपालिकाभर अलैँची खेती विस्तार हुँदा गाउँका किसानहरू पनि हर्षित छन्। सुरुमा खिसी गर्नेहरूले उहाँको नर्सरीबाट धेरैले बिरुवा लगेर रोपेको देख्दा सही ठाउँमा हात हालेको उहाँको अनुभव छ। यहाँ उत्पादन भएका बिरुवा प्युठान जिल्लाभर सहित गुल्मीको मदाने गाउँपालिका र छिमेकी जिल्ला रोल्पाबाट समेत बिरुवा खरिद गर्नका लागि आउने गर्दछन्। उहाँको मेहनत र सङ्घर्ष देखेर विभिन्न निकायबाट हौसलाका लागि सहयोग समेत पाउन थाल्नु भएको छ। अलैँची खेती थालेको करिब 10 वर्ष बिते पनि यसरी सफलता मिल्ला भन्ने अनुमान पनि थिएन उहाँसँग।
63-64 सालमा यहाँ बिरुवा उत्पादन लगभग 3.5 लाख बिरुवा उत्पादन गरेर पनि बेचेँ।
अनि त्यति बेला गौमुखी गाउँपालिका लगायत प्युठानको धेरै वार्डमा 2-3 पालिकामा र पुर्कोटसम्म मदनी गाउँपालिकामा समेत यहाँबाट बिरुवा गयो। अहिले गौमुखी गाउँपालिकामा लगभग 10-15 क्विन्टल दाना उत्पादन हुने बिरुवा यहाँबाट वितरण भएको छ।
भारतमा जडीबुटी सम्बन्धी ज्ञान सिकेर गाउँमै अलैँची खेती फस्टाउला र सबै सामु अग्रज कृषक बनौला भन्ने कल्पनाभन्दा बाहिरको विषय थियो। सुरुमा 100वटा बिरुवा लिएर खेती सुरु गर्नुभएका उहाँले गत वर्ष करिब 5 लाख जति अलैँचीका बिरुवा बिक्री गर्न सफल हुनुभएको थियो। रहरै रहरले खेती सुरु गर्नुभएका उहाँले उत्पादन गरेका बिरुवा खरिद गर्न जिल्ला वन कार्यालय प्युठानले सुरुका बेला 2 लाख बराबरको बिरुवा किनिदिने ढाडस दिएपछि उहाँ रात दिन नर्सरीमै व्यस्त देखिन थाल्नुभयो। यो सँगै किसानका लागि उन्नत विभाजन कार्यक्रम केयुबिके मार्फत प्युठान उद्योग वाणिज्य सङ्घले एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत आर्थिक सहयोग पाएपछि उहाँले यो खेती झन विस्तार गर्न थाल्नुभयो। अलैँचीका बिरुवा उत्पादन गर्न सङ्घबाट 3 लाख रुपियाँसहित प्राविधिक सहयोग समेत उपलब्ध गराएको प्युठान उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष ग्यामुराम नेउपाने बताउनुहुन्छ। यो खेतीमा बिरुवा र दाना दुवै बिक्री हुने भएकाले उहाँसहित गाउँका अन्य कृषक पनि यो खेतीमा आकर्षित भएका छन्। यो अलैँची खेती एकपटक लगाएपछि 10-15 वर्षसम्म लगातार उत्पादन दिने भएकाले मनज्ञ आम्दानीको स्रोत रहेको कृषकहरूको बुझाइ छ। बिरुवा रोपेको करिब 3 वर्षपछि अलैँचीले उत्पादन दिने हुँदा किसानहरू खुसी छन्।
62-63 सालसम्म 3000-3500 रुपियाँको किलो पनि थियो। मैले 2500 रुपियाँ किलो पनि बेचेँ, थोरै उत्पादन थियो। अहिले 2 वर्ष 3 वर्षबाट घटेर 700 800 अहिले 500मा पनि बिक्री हुन लाग्छ। हुन त कृषकलाई 500 रुपियाँ किलो बेचेर पनि घाटा छैन, तैपनि 2500 3000 रुपियाँ किलो बिकेको चिज 500 रुपियाँ किलो बेच्दाखेरि अलिक खिन्नता भएको छ।
अनि कहाँ लगेर बेच्नुहुन्छ तपाईँहरूले यो बिरुवा किन्नको लागि? अन्त्यबाट कोही ठेकेदारहरू आउँछन् कि तपाईँहरूले लगेर बेच्ने गर्नुभएको छ?
कम उत्पादन हुनेको कारणले यहाँ ठेकेदार आउँदैनन्। हामीले नेपालगञ्ज लगेर यिनी देशीहरूलाई, थोकका व्यापारीहरूलाई नेपालगञ्ज दिन्छौँ, अरू मसालावालालाई दिन्छौँ। मसालावालाले लगभग 800 900 1000मा राख्छ। अनि ठुलो थोकका व्यापारीले 500 600 रुपियाँ किलोको हिसाबले राख्छ।
अलैँचीको दानाको मूल्य हरेक वर्ष घटबढ हुने भए पनि कृषक रुमानसिंह कुँवरले सुरुमा 2500 रुपियाँ किलोमा समेत अलैँची बिक्री गर्नुभएको थियो। अहिले लगभग 1.25 क्विन्टल उत्पादन हुन लागेको छ भने गौमुखी गाउँपालिकाभर करिब 15 क्विन्टलभन्दा बढी उत्पादन हुने तयारीमा रहेको उहाँले बताउनुभयो। दाना धेरै उत्पादन भएमा ठेकेदार गाउँमै आएर लैजाने गरेको र थोरै उत्पादन भएमा नेपालगञ्ज र दाङमा लगेर बिक्री गरिँदै आएको छ। यो ठाउँमा पकेट विस्तार हुँदै अहिले बलक निर्माणको काम समेत भइरहेको छ, जसको लागि 5 नम्बर प्रदेश कार्यालयबाट पनि अलैँची खेती विस्तारका लागि बलक निर्माण गर्न सहयोग मिलेको थियो। यहाँ गौमुखी गाउँपालिकाभरका उत्पादन भएको अलैँची सुकाउन र प्रशोधन गर्नका लागि काम हुनेछ।
त्यो बलकबाट के के काम हुन्छ यहाँ?
ब्लकबाट सातै वार्डलाई समेटेका छौँ। गौमुखी गाउँपालिकाको सातै वार्डका सदस्यहरू छन्, सातै वार्डका सदस्य छन्, सातै वार्डको समिति एक एकजना समिति राखेका छौँ। सातै वार्डमा काम गर्छौँ। सातै वार्डलाई अलैँची सुकाउनेको व्यवस्था, तालिम पनि दिइयो 2-3 पटक। घर घर गएर चिस्यान भएको ठाउँमा तपाईँहरू अलैँची हुन्छ भनेर उहाँहरूले उत्साह पनि गरेका छौँ। चिस्यान ठाउँमा लगाउनुपर्छ, यस ठाउँमा लगाउनुपर्छ, यसरी हुन्छ भन्ने उहाँहरूले अलिकति अहिले भाउ छैन अरे, धेरै मान्छेले काम गर्दाखेरि उत्पादन गर्दाखेरि भाउ खस्या छ अरे भन्ने कुरा जनाउनुहुन्छ। त्यही पनि उहाँहरूलाई हामीले सम्झाएका छौँ, भाउ कहिले बढ्ने कहिले घट्ने गर्छ, यो यसमा केही घाटा छैन, 500 रुपियाँ किलो बेचे पनि घाटा छैन भनेर हामी कृषकहरूलाई प्रोत्साहन दिएका छौँ।
जति बेलादेखि तपाईँले यो सुरु गर्नुभयो, सुरुमा के भन्थे गाउँलेहरूले, अहिले चाहिँ गाउँभरि यो चाहिँ लगाउन थालेछन्, त्यति बेलाको अनुभव र अहिलेको यो चाहिँ गाउँभरि यो बिरुवा बिक्री गर्दाखेरिको अनुभव कस्तो लाग्छ यहाँलाई?
मलाई पहिले वैद्यको पनि काम गर्नेको कारणले अलैँची भनेको पौष्टिक हो, यो ग्यास्ट्रिकको औषधिमा पनि राख्नुपर्छ र बेच्नुपर्छ, दिनुपर्छ रोगीलाई भन्ने पहिलेदेखि मलाई थाहा थियो। र बिरुवा मैले दाना खरिदेर 5000 6000 रुपियाँ किलाको हिसाबले दाना खरिदेर ल्याउँथेँ मैले, त्यसमा ग्यास्ट्रिकको औषधिमा राख्थेँ। र मलाई चासो यो उत्पादन यहाँ हुने लागेको ठाउँ हो, इन्डियामा पनि यस्तै पहाड पहाडमा भएको मैले देखेको हुँ र हुने लागेको ठाउँ हो, गर्नुपर्छ भन्ने उद्देश्य मैले बनाएँ। जब 20-30 हजारको बिरुवा ल्याएर र यहाँ रोप्दाखेरि घाँस इलामबाट यस्तो घाँस ल्याएर रोपो भनेर छरछिमेकको खिस्सी गर्ने पनि कुरा आए। हुन्न कि भन्ने मेरो मनमा पनि धुकचुक थियो, नोक्सान गरेँ कि भन्ने धुकचुक पनि थियो। अनि त्यसको 2-3 वर्षपछि जब दाना दिन थाल्यो, राम्रो देखिन थाल्यो, त यहाँ चर्चामा पनि आयो, सबैले हामीले पनि रोप्नुपर्छ भन्ने छरछिमेकले पनि चासो राख्नुभयो। अहिले छरछिमेकमा चिस्यान भएको सबैले रोप्नु भएको छ।
यो अलैँची कस्तो कस्तो ठाउँमा हुन्छ? खेर गएको ठाउँ जहाँ ओसेलो हुन्छ, जहाँ उत्पादन हुन्न, जहाँ अन्न पनि रोपिँदैन, घाँस पनि हुन्न, त्यस्तो ठाउँमा लगाइन्छ भन्ने छ। कस्तो ठाउँमा उत्पादन हुन्छ, कृषकहरूले अन्य ठाउँको कृषकहरूले कसरी फाइदा गर्न सक्छन्, त्यो बारे जानकारी गराइदिनु न।
यो मेरै आफ्नै अनुभव गर्दाखेरि मेरो यो खेर गएको जग्गा थियो, उना हुन्थ्यो, उना काटेर फाल्न सकिन्न त सिस्नो हुन्थ्यो, अनि उत्तिसको घारी थियो, खेती हुन्नथ्यो, खेत रोप्दाखेरि त्यसमा घाँस सेरेर गेडा नलाग्ने अनि त्यस्तो पनि थियो। काल्नु असाध्यै राम्रो निको मान्छ काल्नु, त्यस्तो खेर गएको जग्गा पहिलेदेखि खेती नगरेको ठाउँमा अनि त्यसमा राम्रो उत्पादन हुने, राम्रो हरियाली देखिने वनस्पति को एउटा हामीले कामै नलाग्ने बनमाराले पनि वन हरियो बनाएको छ भने यो त आम्दानी मुलुकको रहेछ भन्ने हामीले महसुस गरेका छौँ। खेर गएको जग्गा अब अहिले हाम्रो धेरै जस्तो बच्चाहरू यहाँ घरमा नबस्ने, खेती गर्न नसकिने, खाली भएको जग्गा, अनि त्यस्तो जग्गामा यो उत्पादन गर्न पनि सजिलो, त्यसमा मेहनत पनि कम लाग्ने, अरू बाँदरले पनि नखाने, मुसाले पनि नखाने, चराचरिङ्गाले पनि नखाने, केही रोग त जे चिजलाई पनि हुन्छ, रोग त लाग्ने रहेछ। रोग लाग्दाखेरि दबाई छिट्किनुपर्छ, हल्का सरसफाइ गर्नुपर्छ, मेहनत कम लाग्छ। बुढो बालखा बिमारीले पनि यसलाई स्याहार सुसार गर्न सक्छ, जोत्न पर्दैन, खन्न पर्दैन, मल पनि त्यतिकै हाल्नु पर्दैन, भए पारम्परिक मल हालिदिए असाध्यै राम्रो चिज हो। अनि यसको लागि जो मेरो जग्गामा उत्पादन भयो, मैले पछि गएर अलि पछिल्लो 1-1.5 वर्ष पहिले गएर इलाममा देखेको, पहिले मैले इलाम देखेको पनि थिइनँ, पूर्वतिर गएको पनि थिइनँ म। अहिले देख्दाखेरि इलाममा पनि त्यस्तै नराम्रो ठाउँमै जो खेती उत्पादन भएछ। यो हाम्रो ठाउँ पनि धेरै खेती उत्पादन हुने ठाउँ होइन, तर अलैँचीको लागि यो बोट बिरुवा यो फलफुलको लागि राम्रो रहेछ भन्ने मैले महसुस गर्छु र हाम्रो कृषक साथीहरूलाई पनि त्यही जो हामीले सल्लाह दिएका छौँ।
धेरै समयदेखि यो काम गर्दै आउनु भएको छ अनि धेरै अन्य सबै कृषकहरूले यस्तै गरी चाहिँ आम्दानी गरून् भन्नको लागि कसले कस्तो सहयोग गरे हुन्थ्यो भन्ने अपेक्षा लागिरहेको छ यहाँलाई?
यो काम गर्दा कसैले खुट्टा तान्ने, कसैले हुन्न भन्ने, कसैले यो भयो भने पनि पछि बेकार हुन्छ भन्ने त्यस्ता त्यस्ता अब साथीहरू भेटिनुहुन्छ। त्यही पनि उहाँहरूलाई हामीले धेरै जस्तो सान्त्वना दिएका छौँ, यो हुनसक्छ, यो पछि भविष्यको लागि राम्रो खेती हो, धेरै वर्षसम्म यसको दीर्घकालीन आयु भएको, अनि एकपटक लगाएपछि 30-35 वर्षसम्म त्यो लगातार फल्ने चिज त जुन जो त्यो चिज हुँदैन। कोही कोही चिजमा त फलफुल मात्रै हो। यो फेरि एकपटक लगाइसकेपछि 3-4 वर्षदेखि फल्न सुरु हुने र 30-35 वर्षसम्म फलिरहने, अनि त्यस्तो किसिमको हाम्रो गाउँमा खेतीपाती छैन। यो एकदम नौलो भएछ यो प्युठान जिल्लामै जो नौलो भएछ। मैले यो काम सुरु गरेदेखि एकजना अमृत ओलीले पनि फेरि सुरु गर्नुभएको छ बिरुवा उत्पादन गर्न, पोहोर साल पनि बिरुवा उत्पादन गर्नुभयो, अहिले पनि छ। बिरुवा उत्पादन पनि हामी गरिरहेका छौँ, दाना उत्पादन पनि हुन थालेको छ।
केही साथीहरूले विरोध पनि गर्नुहुन्छ, यो बिहान बेलुका गुजारा हुन्न, कोदो रोपे धान रोपेपछि खान हुन्छ, यसले खाएर गुजारा पनि हुन्न भन्ने पनि उहाँहरूको सोच छ। यसलाई बेचेर पैसा पारेर पनि त्यो धान कोदो मकै किन्न सकिन्छ भन्ने मेरो विचार छ।
आदरणीय दर्शकवृन्द, आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। धन्यवाद।